हेलो हाई गाइज, दर्शक नमस्ते। म धीराजको तर्फबाट अनि हामी चाहिँ रसोको कामतिर छौँ र हिजो एकदमै राम्रो समाचार सुन्न पाइयो, खुसी लागेछ होइन। हाम्रो नेपालको किङ दाई सन्दीप लामिछाने क्रिकेटर चाहिँ न्याय पाउनु भएकोमा एकदमै खुसी छु र म मात्र खुसी नभएर 3.5 करोड नेपाली जनता पब्लिकहरूले चाहिँ खुसी मनाउनुपर्छ। किनभने खेलाडी भनेको खेलाडी हो, खेलाडीले गर्दाखेरि सगरमाथाको उचाइ जतिकै शिर जतिकै नाम हाम्रो देश नेपालको रहन्छ र यो कुरा सबैजनाले जानकारी पाउनै पर्छ। म एउटा श्रमिक व्यक्ति हुँ। म श्रमिक व्यक्तिको तर्फबाट पनि न्याय दिने अदालत, न्यायाधीश अनि कानुनी सबैलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा खेलाडीहरू हाम्रो सन्दीप लामिछाने दाइले चाहिँ जति पाइला चाल्दै जानुहुन्छ होइन, उति नै राम्रै गर्दै जाओस् भन्ने मेरो भनाइ मात्र नभएर सम्पूर्ण नेपाली जनताहरूकोमा भनाइ होस्। र हाम्रो सन्दीप दाइले चाहिँ एकदमै राम्रो प्रोफेसनल गरेर चाहिँ अगाडि बढिरहोस् भन्ने कामना पनि गर्दछु। र आउने समयको दिनहरूमा एकदमै राम्रै खेल होस् उहाँको। हिजो पनि सन्दीप लामिछाने क्रिकेटको चाहिँ एकदमै किङ थियो र भोलि पनि हुनेछ र आगामी दिनहरू पनि हुनेछ कि होइन। त्यस्तो सोच होस् सबै नेपाली जनताहरूमा। र अर्को कुरा के भने गौशाला 26 को बहिनी चाहिँ होइन, त्यति अन्यथा पनि नसम्झिनु होला, किनभने उहाँ पनि हाम्रो चेलीबेटी जस्तै हो र उहाँले अब आफ्नो जवानको कुरा गर्दाखेरिमा होइन प्रेमको सम्बन्ध रह्यो होला, त्यो उहाँहरूको ठाउँको कुरा हो, तर त्यति अन्यथा सम्झेर भन्नु पनि हुँदैन। उहाँ पनि हाम्रै चेलीबेटी हुन्, सबैको चेलीबेटी हुन्। हुन्छ कुनै कुनै बेला त्यस्तो मानसिक हुन पुगेको हुन्छ। त्यो कुरामा चाहिँ अलिकति सिरियस पनि लिनुपर्छ, अलिकति सबै कुरा व्यक्तिगत अथवा सबै कुरा सम्झेर गल्ती गरे अथवा म अन्यमा परेँ भन्ने उहाँले नै विचार गर्नु पर्छ जस्तो लाग्छ मेरो भनाइमा चाहिँ। त्यही भएर हिजो हाम्रो किङले चाहिँ सफाइ पाउनुभयो। म एउटा श्रमिक हो र म श्रमिक र कपडा देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो। म श्रमिकले पनि यति सम्मान साथ हाम्रो किङले समर्थन गरेको छु र 3 करोड नेपाली जनताले पनि समर्थन गरिदिनु होला र गौशाला 26 बहिनीको समर्थकज्यूले पनि अप्ठ्यारो नमानिकन होइन, झिन्झट नमानिकन उहाँहरूले पनि समर्थन गर्नुहोला भन्न चाहन्छु। हो, मन मिल्दा सबै कुरा मिल्छ, मन नमिलेपछि सबै कुरा हरेक कुरा बाधा बाध्यता पनि आउँछ, त्यो कुरा सबैले थाहा छ। तर त्यो हुँदा हुँदै पनि हाम्रो किङले न्याय पाउनु पर्ने थियो, न्याय पाइसक्यो होइन। उहाँ बहिनीको तर्फबाट न्याय पाउनु भएन, त्यो दुःख लाग्दो कुरा। तर गौशाला 26 को बहिनी भन्दा पनि हामी देशको लागि आवश्यकता परेको चाहिँ हाम्रो सन्दीप लामिछाने दाई हो होइन। किनभने हिजो पनि नेपालको नाम चम्काउनै भएको थियो र अब पनि चम्काउनु पर्छ, मैले यही कामना गर्न चाहन्छु। त्यसैले सम्पूर्ण 3 करोड नेपाली जनताले चाहिँ हाम्रो सन्दीप लामिछाने दाइले सलट गर्दै सबैजनाले होइन साथ दिनुहोला। र कसै कसैले चाहिँ अब जातीयता धर्म के अरे धर्मको कुरामा पनि ल्याएर जोड दिन्छन्, तर खेलाडी खेल मैदानमा पुगिसकेपछि कुनै जातीयता धर्म त हेर्दैन, के अरे धर्म हेर्दैन, उसले आफ्नो नाम मात्र विश्वमा चम्काउने र के अरे आफ्नो देशको नाम विश्वमा राख्ने मात्र उहाँको ध्यान त्यस्तो हुन्छ। खेलाडीहरूको मन जतिको सफा कसैको पनि हुँदैन, यो कुरा सबैलाई थाहा छ। त्यसैले खेल खेलाडीहरूको नाममा चाहिँ कसैले पनि धर्म, राजनीति, कुटनीति, रणनीति नगरिदिनु होला पनि म हार्दिक हार्दिक धन्यवाद के अरे प्रकट गर्न चाहन्छु। त्यसैले सबैजना मिलेर हाम्रो सन्दीप दाईको लागि सबैजनाले सलट गरेर न्याय पाउनु भएकोमा सबैजनाले चाहिँ एकदम विनम्र अनुरोध गरेर सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु है त। हस् त, धन्यवाद। मैले जानेको बुझेको कुरा यही हो, सिधा मान्छे सिधा कुरा है त।